आदि सेवित कपिथ जम्बो फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 हो। टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरुलाई भन्ने गरेका छौँ, ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्। यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूले मानिसलाई सफल असफल, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, जागिरमा समस्या, विभिन्न राजनीतिकमा समस्या, विभिन्न बाढी पहिरो, मौसम परिवर्तन र समय यिनै ग्रहहरूले प्रभाव पारिरहेका हुन्छन् भनिएको छ। यस्तै केटीको विवाह हुनुभन्दा पहिला तीनवटा चिजसँग विवाह हुन्छ। तपाईँ चौथो नम्बरमा पर्नुहुन्छ। सबैभन्दा पहिला केटीको विवाह गर्नुभन्दा पहिला केटीलाई मण्डपमा राखियो भने चन्द्रमासँग विवाह गरिन्छ, त्यसोपछि विश्वकर्मासँग विवाह गरिन्छ र अग्निपतिसँग विवाह भइसकेपछि मात्रै तपाईहरूसँग विवाह हुन्छ। त्यसो भएको कारणले महिलाको विवाह के हुने रहेछ त? एउटा चन्द्रमासँग हुन्छ, त्यसपछि एउटा विश्वकर्मासँग हुन्छ, अनि अग्निपतिसँग विवाह भइसकेपछि अनि तपाईसँग विवाह गरिन्छ। त्यसो भएर महिलाको कर्म यसरी गर्नुपर्छ। यस्तै भन्दै दर्शकबिन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो। हामीले तपाईहरूलाई यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै जति धन दौलत भए पनि होइन के रे लानी लाको एउटा लुगा पनि छोडेर हो जाने भन्छ। हामी जन्मिँदाखेरि कुनै चिज लिएर आएका हुँदैनौँ, जाँदा पनि कुनै चिज लिएर जाँदैनौँ। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो नमस्कार हजुर।
हेलो, नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म पाल्पादेखि।
हजुर
पाल्पादेखि।
पाल्पादेखि। भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
छोरीको जन्मसाल महिना गते बताउनुहोस्।
2066 साल।
हजुर
2066 साल 4 महिना। 4 महिना।
तपाईँले भन्नुहोस्, 2066 साल 4 महिना गते छैन तपाईँको छोरीको जन्मेको?
शनिबार।
तपाईँले बार भन्नु पर्दैन, म गते भन्नुहोस् भनिरहेको छु।
24 गते।
हो 24 गते, अनि त्यहाँबाट समय भन्नुहोस्।
24 गते शनिबार।
तपाईँ त्यहाँ टेलिफोन लाएर त्यहाँ धेरै मान्छे जम्मा भएर फोन गरिरहनुहोस्, तपाईँ फोन काटिदिन्छु मैले। तपाईँले 2066 साल 4 महिना 24 गते समय भन्नुहोस्।
बिहान साँझको 8 बजेर 16 मिनट जाँदा।
किन आत्तिरहनु भएको छ? बेलुकाको 8 बजेर 16 मिनट, जन्म जिल्ला?
8 बजेर 16 मिनट साँझ।
ठिक छ, PM 16 minute भयो, जन्म जिल्ला भन्नुहोस्।
पाल्पा।
अनि तपाईँको छोरीको शनिबारको जन्म, पूर्वभाद्र नक्षत्र, कुम्भ राशि आउँछ, के राशि हेर्नुहुन्छ?
मकर राशि।
मकर राशि। यो हो टेलिभिजनबाट छुट्टिनुहोस्, हस् धन्यवाद। मकर राशि आउँदैन, मबाट फलादेश हुँदैन है। हुन्छ, अब दुःख गरेर फोन लाग्नुभयो, दुःख गर्नुभएको थियो, के गर्ने अब? तपाईँले अहिलेसम्म कसरी राखो त्यहाँको ज्योतिषले नाम त मलाई थाहा हुँदैन। तपाईँको मकर राशि आउँदैन, शनिबारको जन्म, कुम्भ राशि आउँछ, मकर राशि आउँदैन, त्यतैको ज्योतिषसँग हेराउनु होला। हामीले तपाईँहरूलाई यिनै ग्रह, दिन, दशा, नक्षत्र, कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर मैले तपाईँहरूलाई भनेको छु, अब नेपालको ज्योतिषले राखेको हो कि त्यो विश्वको अमेरिकाको ज्योतिषले राखेको, त्यतै गएर छलफल गर्नुहोला।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, हामीले तपाईँहरूलाई यिनी ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गरौँ।
हजुर हजुर,
हेलो,
हेलो।
नमस्कार हजुर।
लागि त क्या?
तपाईँले त्यहाँ टेलिफोन लाएर फोन नगर्नुहोस् है, तपाईँले टेलिफोन लाएर फोन गरिरहनु भएको छ, त्यो तपाईँको काम होइन। मैले तपाईँहरूलाई भनिरहेको छु बारम्बार, यो कार्यक्रम युट्युबमा हुन्छ, टेलिभिजनमा हुन्छ, फेसबुकमा हुन्छ, तपाईँहरू पछि हेर्नुहोस् न। अहिले हेराउने बेलामा धेरै मान्छे जम्मा गरेर बस्नु भएको छ अनि फोन हान्नुहुन्छ यतो। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, त्यसो भएर
हेलो हजुर
नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
हजुर नमस्कार, म शङ्खसभा।
शङ्खु शोभाबाट भन्नुहोस्, कसको बारेमा?
आफ्नै बारेमा।
जन्मसाल महिना कति भन्नुहोस्?
2050 वैशाख 20 गते,
2050 साल वैशाख भनेपछि 1 महिना 20 गते, समय भन्नुहोस्।
समय बिहानको 9 बजे, शङ्खसभा जिल्ला।
बिहानको 9 बजे, जन्म जिल्ला शङ्खु शोभा हो।
हजुर।
ल बिहानको 9 बजे भन्नुभएको छ के अरे है। हेरौँ गुरुले राखेका नाम राशि नक्षत्र के छन्, मिल्छ मिल्दैन, तपाईँको परिस्थिति व्यवस्था। अनि तपाईँको आइतबारको जन्म सिंह राशि आउँछ, के राशि हेर्नुहुन्छ?
राशिहरू छैन गुरु, मैले त्यस्तो केही हेरेको छैन, मलाई त्यसको बारेमा केही थाहा छैन, त्यही भएर मैले हजुरलाई फोन गरेँ।
ठिक छ। अनि आइतबारको जन्म हो कि नै तपाईँको?
हो, आइतबारकै हो गुरु।
ल आइतबारको भने पूर्व फाल्गुनी नक्षत्र सिंह राशि हेर्नु होला, सिंह राशि आउँछ। तपाईँको अलिकति दाँत मुख नमिलेको, दाँतमा हातमा चोटपटक लाग्छ भन्छ, अनि सरकारी जागिर दिइरहेछ, तपाईँले जागिर खानुपर्छ त।
अहिले अस्थायी करार खाइरहेको छु।
अनि शिक्षकको 11औं स्थानमा सूर्य बुध छ, करारमा थाई जागिर खाने भने ग्रहका विधि पद्धति गर्नुहोस्, जागिर दिइरहेछ, तपाईँको थाई जागिर हुन्छ।
हजुर। के
केमा हुनुहुन्छ? शिक्षकमा हुनुहुन्छ कि चाहिँ प्रशासनतिर हो?
यता कृषि प्रशासनतिर हो।
मिहिनेत गर्नु भने भाग्य स्थानमा शनि छ, विवाहमा ढिलो हुने हो कि सन्तान जन्मिने ढिलो हुने हो कि थाई जागिर ढिलो हुने हो, सुनिश्चित हुन्छ। भाग्य स्थानमा शनि छ, विवाह गर्नुभयो कि नै?
विवाह छैन।
त्यही हो, यो हो। टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2050 साल 1 महिना 20 गते आइतबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण 2बाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण 2बाट नाम उठेको छ। राशिमा सिंह राशि छ। अब अहिलेसम्म 29 वर्षसम्म आफ्नो नाम राशि नक्षत्र थाहा छैन भन्ने अब तपाईँ कस्तो खालको मान्छे हो? तपाईँ जन्मिँदाखेरि तपाईँका बुवा आमाले नरन गरे होलान्, नाम राशि नक्षत्र राखे होलान्। त्यो नाम राशि नक्षत्र थाहा पाइसके भए यिनतासँग विवाह पनि भइसक्थ्यो, थाई जागिर पनि भइसक्थ्यो। त्यस्तै हुन्छ। किन भन्दाखेरि मान्छेले के हुन्छ भने आ गरेपछि अलङ्कार बुझ्नुपर्छ। तपाईँहरूलाई मैले बारम्बार भनिदिरहेको छु, तपाईँको नाम राशि नक्षत्र मिलेन भने मबाट फलादेश हुँदैन। तपाईँले चाहे 1 करोड रुपियाँ खर्च गर्नुहोस्, 10 करोड खर्च गर्नुहोस्, तपाईँका नाम राशि नक्षत्र किन मिलेनन्, के कारण मिलेनन्, त्यो विचार गर्नुहोस्। र विश्वका मान्छेहरूको अहिलेसम्म कसैको गल्ती नहुने, तपाईँहरू कसैको गल्ती हुँदैन। मिथुन लग्नबाट सुरु छ। लग्नको मालिक 11औं स्थानमा छ। लग्नको मालिक 11औं स्थानमा बसेपछि राजा समानकै हुन्छ। लग्न स्थान कुनै ग्रह छैन, दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थानको मङ्गलले दाँतमुख नमिलेको, दाँतमुखमा अलिकति फाटा भएको अथवा दाँतमुख केही समस्या आउँछ भनिएको छ, शिर पीडा दिन्छ भनिएको छ, त्यो विचार गर्नुलाई। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, कार्यालय सहयोगमा छिर्यो भने कार्यालय चिप पनि बनाउँछ। चौथो स्थान बृहस्पति, चौथो स्थानको बृहस्पतिले आयु द्रोण सुते श्री दशरथे शत्रुछे राघवी विज्ञान विदुरी भवन्त भवन्तु कीर्तिच नारायण नाम दाम इज्जत प्रतिष्ठा सबै कमाइन्छ भनिएको छ चौथो स्थानको बृहस्पतिले। पञ्चमा कुनै ग्रह छैन, छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु। रोग स्थानमा दुईटा ग्रह छन्, भविष्यमा एउटा दुईटा सर्जरी अपरेसन हुन्छ भनिएको छ। राहुको गोमेत लाएर अगाडि बढ्नु। सप्तम स्थानमा कुनै ग्रह छैन, अष्टम स्थानमा छैन, भाग्य स्थानमा शनि छ। भाग्य स्थानको शनिले भाग्यमा निकै ठुलो अवरोध गर्छ। तपाईँलाई विवाहमा अवरोध गर्ने हो कि तपाईँको सन्तान जन्मिन अवरोध गर्ने हो कि थाई जागिरमा अवरोध हुने हो, त्यो लेखेर राख्नु होला। भाग्य स्थानको शनिको विधि गरेर अगाडि बढ्नु, सरकारी जागिर हुन्छ। दशौं स्थानमा शुक्र छ। दशौं स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, गायन क्षेत्र कला क्षेत्रतिर लैजान्छ। 11औं स्थानमा सूर्य र बुध बुधातिथि योग छ, मेष राशिमा बसेको सरकारी जागिर नै दिन्छ। अब मिहिनेत गरेपछि के अब नत्र भने अस्थायी जागिर खाने हो। भाग्य स्थानको शनिले अस्थायी जागिर हो। 11 12औं स्थानमा केतु छ, प्रचुर मात्रामा धन कमाइ हुन्छ भनिएको छ। अब अहिलेसम्म नाम राशि नक्षत्र थाहा छैन। आइतबारको जन्म, सिंह राशि हेर्नुहोस्। सिंह राशि तपाईँको राशि स्वामी सूर्य हो। सूर्य ग्रहलाई मान्ने कोसिस गर्नुहोस्, तामाको औँठी लाउनुहोस्। भाग्यस्थानको शनि छ, सूर्यको चाहिँ रुबी धारण गर्ने, तामाको औँठीमा लाएर चाहिँ रिङ फिङ्गरमा लाएर आइतबारको दिन शुद्ध रहनु भने थाई जागिर प्याट्टै हुन्छ। त्यो आफूले विचार गर्नु। अब तपाईँको केमा अवरोध गर्ने हो? अब समय परिस्थिति ठिक छैन, अस्थायी जागिर, जागिरमा टाढा टाढा जागिर छोड्नुपर्ने बाध्यता अथवा केही हुने। 27 वर्षदेखि 32 वर्षमा मङ्गल ग्रह चलेको छ, बिहेको लगन पनि छैन। भाग्यस्थानको शनिले बिहेमै अप्ठ्यारो गर्छ कि जस्तो छ। धेरै केटाहरू माग्न आउँछन्, कुरोकानी मिल्दैन, लभ म्यारेज सक्सेस हुँदैन, कुरोकानी त्यही हो, धोका पाइन्छ, धन सम्पत्ति अर्काले खान्छ, तिनै हो। 32 वर्षमा समय नराम्रो छ, मङ्गल ग्रह चलेको छ, दोस्रो स्थानको मङ्गलले हानि नोक्सानी पुर्याउँछ भनिएको छ। आफै विचार गर्नु। यिनका विधि पद्धति ग्रह नक्षत्रहरू विधि गरे त अगाडि बढेर त राम्रै होला कि। त्यसो भएको कारणले नबुझ्दाखेरि के हुन्छ, हानि नोक्सानी बेहोर्नुपर्छ। तपाईँहरूलाई मैले भनेको छु, चाहे तपाईँ अमेरिका गएर बस्नु, चाहे अस्ट्रेलिया बस्नु, चाहे जापान बस्नु, चाहे इन्डिया बस्नुहोस्, चाइना बस्नुहोस्, पृथ्वी हो घुम्छ, ग्रह जहाँ पनि हुन्छन् भनेको छु। तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त्यहीँ जान्छ, तपाईँको भाग्य ग्रह त्यहीँ जान्छ कि। कति विदेश बस्ने मान्छे हुन्, हामी त विदेश आएर बसेका छौँ, यहाँ पनि ग्रह आउँछन् न गुरु भने। तपाईँ कुन राष्ट्रको मान्छे हो, तपाईँले के विषय लिएर पढायो हो? यो पृथ्वी त घुम्छ त, ब्रह्माण्ड हो त। एकातिर सूर्य हुन्छ, एकातिर दिन हुन्छ, एकातिर रात हुन्छ। सूर्यको छाया परेकोतिर सूर्य लागेतिर उज्यालो हुने, छाया परेतिर रात हुने हो कि। त्यो भएको कारणले त्यो आफूले विचार गरेर अगाडि बढ्नु होला। त्यसो भएर अर्थी उपदेश औषधि सधैँ तिताहरू हुन्छन् कि। मानिसलाई कोही चाहिँ कपिलवस्तुबाट आउनुहुन्छ, कोही लुम्बिनीबाट आउनुहुन्छ, कोही चितवनबाट आउनुहुन्छ, कोही चाहिँ बझाङ बाजुराबाट आउनुहुन्छ, कोही मनाङ मुस्ताङबाट आउनुहुन्छ। सबै हानि नोक्सानी भइसकेपछि, बेहोरिसकेपछि र अब कहाँ गएर उपाय लाग्ला त? डाक्टर कहाँ पनि गएर भएन, माता कहाँ गएर पनि भएन, धामी कहाँ गएर पनि भएन, कहाँ गयो भने त कहाँको ज्योतिषले राम्रो भनिदेला त भनेपछि उपाय लागेको छ। त्यसो भएर मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो पृथ्वीमा जीवन हो, यो जीवन फेरि प्राप्त गर्न सकिन्न है, बेलैमा सुरक्षित राख्नुपर्छ भनिरहेको छु। त्यसो भएर तपाईँको विवाह नै नहुने जस्तो एक छ। तपाईँले यो ग्रहका विधि पद्धति गर्नुभयो भनेपछि राम्रो होला। त्यसो भएर भाग्य भनेको आफैले कोरेर बनाउने हो। मिहिनेत गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्र बन्छ है। कर्म पनि गर्दै जानुहोस् र आफूलाई कुन ग्रहले के बनाउँदैछ त्यो पनि विचार गर्दै जानुहोस् भनिरहेको छु मैले। त्यो विधि पद्धति हो। त्यसो भएर अन्डा छँदै चल्ला गन्ने कोसिस नगर्नुहोस् न तपाईँहरू। अन्डा छ चल्ला गन्ने कोसिस नगर्नुहोस् कि। त्यो सबै अन्डाबाट चल्ला जन्मिन पनि सक्छ, नजन्मिन पनि सक्छ कि। त्यो कुरा विज्ञानले प्रमाणित गर्ने। सबै अन्डाबाट चाहिँ 10वटा अन्डा छन् भने 10वटा चल्ला हुन पनि सक्छन्, कुनै कानो निक्लिन पनि सक्छ। त्यसो भएर एउटै बाबुआमाबाट जन्मेका सन्तान भनेर हुँदैन, त्यो भनिरहेको छु मैले। ध्रुव सत्य कुराहरू कहिल्यै पनि परिवर्तन हुँदैन, यो लेखेर राख्नु होला। त्यसो भएर पृथ्वी घुम्छ, तपाईँहरू चाहिँ अर्थ राउन्ड भन्नुहुन्छ, ठिक छ, पृथ्वी घुम्छ, यो ध्रुव सत्य कुरा हो। सुन इस्टर्न राइस भन्छ, सूर्य पूर्वबाट उदाउँछन्, यो ध्रुव सत्य कुरा हो। तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, त्यहाँका मानिसलाई सोध्नुहोस् सूर्य पूर्वबाट उदाउँछन्, पृथ्वी घुम्छ भनेपछि त्यहाँको मान्छेले होइन पृथ्वी घुम्दैन, सूर्य पूर्वबाट उदाउँदैनन् भन्छ, भन्दैन नि। त्यहाँको मान्छेलाई सोध्नुहोस् आकाशमा ग्रहहरू छन्, सूर्य चन्द्र मङ्गल बुध बृहस्पति, सूर्य सुन चन्द्रमा मुन, यो ग्रह छन् कि नै भनेर सोध्नुहोस्, त्यहाँको मान्छेले छैन भन्छ, भन्दैन। त्यो भएर ग्रहले मानिसलाई कस्तो परिणत बनाउने त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर दुई दुई जोड्दा चार हुन्छ, यो ध्रुव सत्य कुरा हो। गुणान गर्दा पनि चारै हुन्छ, जोड्दा पनि चारै हुन्छ। हामीले प्रापूर्व कालबाट त्यही भनेको थियौँ, हामी त्यसरी नै विश्वास गर्ने हो। त्यो भएर आफूले अध्ययन गरेर अगाडि बढ्नुपर्छ। संसारमा सबैजना सुखको निम्ति कर्म गर्छन् कि, धन कमाउने पनि त्यही हो, नेता बन्ने पनि त्यही हो, कलाकार बन्ने पनि त्यही हो, ज्योतिष बन्ने पनि त्यही हो, पढ्ने पनि त्यही हो, वैज्ञानिक बन्ने पनि त्यही हो। न सुख पाउँछन्, सुख चाहिँ मिल्दैन, न दुःखबाट दूर हुन्छन्, दुःखबाट टाढा हट्छन्, त्यो पनि हुँदैन। दुःख बढ्दै जान्छ कि यो जीवनमा झन् उमेर अवस्था बढ्दै जान्छ, झन् झन् दुःख बढ्दै जान्छ। त्यसो भएर सानैमा हुन्छ सुख सहेल समृद्ध जीवन, पढ्दै गयो बढ्दै गयो, झन् झन् दुःख पर्दै जान्छ। त्यसो भएर जीवन, यो जीवन र बच्चा र समय, यी तिनवटा चिज फेरि पृथ्वीमा प्राप्त गर्न सक्नुहुन्न। जीवन भनेको यस्तो लाइफ फेरि पृथ्वीमा प्राप्त कसैले गर्ला? गर्न सक्दैन। र बच्चा भनेको बच्चा जस्तै हो, जीवनमा बच्चामा जे गर्दा पनि हुन्छ, राम्रो नराम्रो। अब भोक लागेपछि रोइदियो, निन लागेपछि सुतिदियो, खेल्न मन लाग्यो खेलिदियो, बच्चाकै जीवन हो राम्रो। समय मलाई कस्तो समय चल्दैछ त त्यो विचार गर्नु। अब तपाईँको 32 वर्षभन्दा अगाडि विवाह गर्नु भने तपाईँको विवाह दिवसतिर धकेलिन्छ। किन? मङ्गल ग्रह दृश्य स्थानको मङ्गलले भोग भङ्ग गरी हानि नोक्सानी गराउँछ, त्यो विचार गरेर अगाडि। त्यसो भएर के हुन्छ भन्दाखेरिमा समय पद्धति कस्तो छ र म के बन्ने भन्ने कुरो चाहिँ नि आफूले बेलैमा विचार गर्नुपर्छ। अब तपाईँ पालबाट फोन गर्ने, तपाईँको नाम राशि नक्षत्रै मिलेन, बार चाहिँ मिलिसक्यो, नाम राशि नक्षत्रै मिलेन त अनि कसरी फलादेश दिने? त्यो भएर तपाईँहरूलाई के हुन्छ त, मानिसले जीवन पद्धति बुझ्नको लागि यति गाह्रो मान्छ कि थाहा नै हुँदैन। ठिक छ, मैले तपाईँहरूलाई भनिरहेको छु, म जस्ता ज्योतिष हजारौँ छन्, तर के हुन्छ भन्दाखेरि म सही मार्गमा मैले यहाँभन्दा अगाडि हेराएका मान्छेसँग सोधेर बुझेर मात्र हेराउन आउनुहोस् भनिरहेको छु। इच्छा लाग्छ, इच्छा लाग्छ ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, इच्छा लाग्छ हेराउनुहोस्, इच्छा लाग्दैन हेराउँदैन हेराउनुहोस्। मान्छे अमेरिका छ, अस्ट्रेलिया छ, अमेरिका अस्ट्रेलियाको भिसा लागेको छ, गुरु मेरो यस्तो यस्तो छ भने तपाईँहरूलाई मैले बारम्बार भनिदिरहेको छु। हिजो 7 बजे 8 बजे फोन गर्नुभएको छ कुनै व्यक्तिले, त्यो तरिका होइन है। तपाईँहरू 10 बजेदेखि 5 बजेसम्म जतिखेर पनि फोन गर्न सक्नुहुन्छ। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस् भनेको छु मैले। अनि त्यो भएर अझ के गर्ने, राति फोन गर्ने, अझ ठुला ठुला कुरा गर्ने। के भन्छ एउटा उखान भने, मान्छे छन् ठुला बडा खान्छन् त्रिखोलाका जडा भन्छ नि, हो त्यस्ता मान्छेहरूले त्यस्तै कर्म गर्छ। त्यो भएर आफूले विचार गरेर समयमा आफ्ना सन्ततिहरूको हेराउने इच्छा आकाङ्क्षा के छ, तिनीहरू के बन्न सक्छन् भविष्यमा। तपाईँहरूको त मैले कसरी जन्म हुन्छ कसरी मृत्यु हुन्छ यहाँ त्यो देखिसकेको हुन्छ, तर मैले यो पद्धतिमा यतातिर जानु भने तपाईँ राम्रो हुन्छ है, यो बाटो जानुहोस्, त्यो बाटो बाटो छैन, त्यहाँबाट बाटो बन्द छ, बाटो यताबाट छ, यता जानुहोस् भनिदिने हो कि। तपाईँले भनेको माने मान्नुहोस्, नजाने नमान्नुहोस्। त्यसो भएर भिरमा जाने गाईलाई राम भनियो कान हाल्न सकिँदैन। त्यो भएर त्यो विधि पद्धति बुझेर अगाडि जानलाई म भन्नको कस्तो भन्दा टिट फर ट्याट ज्योतिष छु म, जे छ चिनामा र तपाईँको कुन पद्धति हो, के समस्या हो त्यो बताइदिने हो, त्यो विचार गरेर भन्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। त्यसो भएर यिनी ग्रह दशा नक्षत्र कर्ण भेदहरू छन्, यिनीहरूले नै मानिसलाई सफल असफल बनाउँछ। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
त्यसो भएर भगवान भन्नुहुन्छ मानिस सबै एकै किसिमका हुँदैनन् कि, सबै मानिस एकै किसिमका हुँदैनन्। समाजमा दुष्ट र सज्जन पनि हुन्छ। यो समाजको लागि राम्रो गर्ने मान्छे पनि हुन्छन्, नराम्रो मान्छे पनि हुन्छन्। त्यसो भएर राजनीति गर्ने मानिस स्वार्थी हुन्छ र शत्रु र मित्र पनि हुन्छन्, कसैका शत्रु कसैका मित्र जसको पनि हुन्छ। त्यसो भएर सत्य र न्याय प्राप्तिको लागि सङ्घर्ष र साहस गर्नुपर्छ। फलाम पनि आगोबाटै पग्लन्छ भने यो हाम्रो जीवन हो। एउटा सलाईको काँटीले संसार डराइदिन्छ, चाह्यो भने त्यसलाई कन्ट्रोल गरेर राख्यो भने सुरक्षित रहन्छ, शरीरमा बोकेर पनि हिँड्न सकिन्छ। त्यसो भएर विश्वासको सङ्कट भनिन्छ कि अरिगाल, गाई, भैँसी, पशु, जनावर पनि आफ्नो अनुशासनमा बसेको छ। त्यसो भएर अनुशासनको कडी भन्छ, अनुशासन भनेको यस्ता चिज वस्तु जन्तु जनावरहरू पनि आफ्नो अनुशासनमा हुन्छ र एउटा अजिङ्गर पनि आफ्नो अनुशासनमा बसेको हुन्छ।
ऊ दौडधुप गर्न काहीँ सक्दैन। ऊ अजिङ्गरको आहारा दैवले पुर्याउँछ भनेपछि ऊ भोक लाग्यो भनेपछि आफ्नो नजिक केही चिजवस्तु आयो भने सोसेर खाइदिन्छ। पशु जन्तु जनावरमा पनि अनुशासन हुन्छ, उनीहरूलाई नचलाएसम्म केही गर्दैन। एउटा अरिङ्गाललाई पनि तपाईँले काहीँ गोलो लाएर बसेको छ भने त्यसलाई चलाउनु भयो हान्नुभयो भने मात्रै उसले चाहिँ कसैले जिस्काइदियो भने टोक्छ, नत्र केही पनि गर्दैन। त्यसो भएर मानिस भनेको कस्तो हुन्छ भन्दाखेरि यो पृथ्वीमा सबैभन्दा ज्ञानको भण्डार र जीव प्राणीमा विकसित मानव पनि हो। यो मानवले नै सफल असफल पनि हुन्छ र मानवले मूर्खताको कार्य पनि मानवबाटै हुन्छ। मानवले मानवलाई नै मृत्यु गराउने साधनहरू बनाइरहेको छ। त्यो भएको कारणले किन मलाई यस्तो समस्या आइरहेछ किन भन्ने कुरो आफूले बुझ्नुहोस्। हो I am, म को हुँ भन्ने बुझ्यो भने अगाडि बढ्नुपर्छ। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म ललितपुर भट्टीडाँडाबाट हो, केदार प्रसाद सापकोटा।
ल सापकोटाजी भन्नुहोस् कसको बारेमा, जन्म साल महिना कति बताउनुहोस्।
मेरो छोरीको बारेमा 2052 साल वैशाख 19 गते दिउँसो 2:40मा,
जन्म जिल्ला कहाँ हो?
ललितपुर भट्टीडाँडा।
दिउँसोको 2:40, 2052 साल 1 महिना 19 गते दिउँसोको 2:40 ललितपुर होइन?
हजुर,
अनि तपाईँको छोरीको चाहिँ मङ्गलबारको जन्म, वृख राशि, रोहिणी नक्षत्र आउँछ, के राशि हेर्नुहुन्छ?
बुधबारको जन्म हो, वैशाख 19 होइन र? हजुर
अनि 2052 साल वैशाख भनेको 1 महिना 19 गते होइन?
हजुर,
यो टेलिभिजन आर छुट्टिनुहोस्, हस् धन्यवाद। तपाईँको मिलेन फलादेश हुँदैन है त। हस्, तपाईँले सबैभन्दा पहिला आफ्नो यकिन गरेर आउनु होला अर्को दिन।
1/19 नै हो, त्यो मङ्गलबारै होला, त्यसो भए त्यसैमा हेरिदिनु न।
अनि तपाईँ यो टेलिभिजन छुट्टिनुहोस्, अर्को दिन ट्राई गर्नु होला। हस् धन्यवाद। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र बारहरूको बारेमा जानकारी गराएको छौँ। तपाईँले यही नै हेरिदिनु होला भनेर त्यसरी चाहिँ हुँदैन। सबभन्दा तपाईँलाई मैले विश्वास दिलाउन सक्नुपर्छ। तपाईँले आफ्नो चाहिँ हाम्रो पात्रमा गएर 2052 साल 1 महिना 19 गते हानेर हेर्नुहोस्, मङ्गलबार पर्छ पर्दैन, वृख राशि आउँछ आउँदैन। अनि मङ्गलबार पऱ्यो वृख राशि आयो भने तपाईँले छोरीको नरन गर्नु भएन, चिना बनाउनु भएन, नाम राशि नक्षत्र राख्नु भएन। त्यो विधि पद्धतिमा तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु। तपाईँ आजसम्म खाइरहेको मानिसलाई अन्य ज्योतिषहरू जस्तो लालैज कुरा र तपाईँले यो राशि आउँछ होइन यो राशि हेर्नुहोस् न भन्ने मान्छे होइन म। तपाईँको मिल्छ लाइभ प्रोग्राममा फलादेश हुन्छ, मिल्दैन फलादेश हुँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर यहाँ चितवनबाट।
चितवनबाट। भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा गुरु।
बाबुको जन्म साल महिना कति बताउनुहोस्।
2057 9 महिना 12 गते बुधबार
2000 तपाईँले भन्नुभयो 57 साल 9 महिना 12 गते, समय भन्नुहोस्।
3:35।
बिहान बेलुका 3:35 भन्नुहोस्।
हजुर बिहानको।
यो 12 गते जाने 13 गते लाग्ने हो कि 11 गते जाने 12 गते लाग्ने हो?
हजुर हजुर 12 गते जाने 13 गते लाग्ने।
त्यसरी भन्नुहोस्। 12 गते जाने 13 गते लाग्ने भनेपछि आउँछ तपाईँको, नत्र भने यहाँ गाह्रो हुन्छ हामीलाई। अब तपाईँको त्यहाँ चन्द्रमाले राशि परिवर्तन गर्न लारहेछ भने तपाईँको चाहिँ के हुन्छ भन्दा कुम्मा अन्ठा मकर मकर 2057 साल 9 महिना 12 गते जाने 13 गते लाग्ने 3:35 बिहान, जन्म जिल्ला चितवन हो।
हजुर
अनि तपाईँको बाबुको बुधबार जाने बिहिबार लाग्ने अनि मकर राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर हजुर मकर राशि।
हो, बुधबार जाने बिहिबार लाग्ने भन्नु होला। बुधबार जाने बिहिबार लाग्ने, बिहिबारको जन्म होइन, बुधबारको चिना बन्छ, मकर राशि आउँछ। अनि तपाईँको बाबुको चाहिँ लग्नको मालिक लग्न चर लग्नबाट सुरु भएको छ, विदेशै जान्छ भन्छ, हातखुट्टा शिरमा चोटपटक लाग्ने, चस्मा लाउनु पर्ने, शिरमा चोट लागिसक्यो भन्छ, त्यहाँ लाग्छ कि नै?
लागेन गुरु।
अनि भाग्यमा निकै अवरोध गर्छ त पितालाई स्वास्थ्यमा समस्या दिन्छ भनिएको छ, भएको छ कि नै?
त्यस्तै भयो।
अनि के छ पिताको केही सर्जरी अपरेसन भएको छ कि? अनि त्यसपछि अनि पितालाई टाढा राख्छ।
अपरेसन त भएन, अपरेसन गर्नुपर्छ कि जस्तो भयो।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ अब त्यसो भएर तपाईँको यहाँ ग्रहले कसरी जन्म भयो कसरी मृत्यु हुन्छ बताउँछ। तपाईँको बाबुको बुधबारको चिना बन्छ, मकर राशि हुन्छ, मकर राशि हेर्नुहोला र बुधबारको चिना बन्छ, त्यो अब आफूले अध्ययन गर्नुहोला। चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएको मान्छे विदेशै जान्छ भनिएको छ। तपाईँको बाबु विदेशै जान्छन्। लग्न स्थान मङ्गल छ, माङ्गलिक छन्। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा सूर्य बुध चन्द्र केतु छ, केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहण केतु र चन्द्रमा चन्द्रग्रहण छ, सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे विदेशी नागरिक हुन्छ, जन्मदिने मातापिताको छिटै स्वास्थ्यमा समस्या आउँछ, केतु र बुध प्रेतयोग बनिसक्यो, काम बिग्रिन्छ। अब तपाईँको बाबुलाई आंशिक काला सर्पयोग प्रयास, आंशिक काला सर्पयोगले यस्ता मान्छेले दारी पनि पाल्छन्, कपाल पाल्छन् भनिएको छ। के गर्नुभएको छ? चौथो स्थानमा शुक्र छ, चौथो स्थानको शुक्रले सुख समृद्धि बनाउँछ। पाँचौँ छैटौँ सातौँमा कुनै गर्छन्। अष्टम स्थानमा शनि छ, अष्टम स्थानको शनिले यस्ता मान्छेको शतायु 100 वर्षको आयु हुन्छ भने छ। त्यसैमा शनि र बृहस्पति छ, शनि र बृहस्पति विवादित योग छ। विवादित योगले के छ? एउटै विषय लागेर पछाडि पार्नु, 1 नम्बर 2 नम्बर 3 नम्बर नपुगेर डिभिजन फुत्किनु। भाग्य स्थानमा राहु, तेर्सो स्थान केतु, भाग्यमा ठुक्कै निकै ठुलो अवरोध गर्छ भनिएको छ। हात खुट्टा शिरमा चोटपटक लाग्ने, भाग्यमा अवरोध गर्ने, विवाह हुन ढिलो हुनु, जागिर खान ढिलो हुने हो कि विवाह हुन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो हुने हो, त्यो आफै विचार गर्नु होला। यो नागेको शान्ति गर्नुहोस्। दशौँ एघारौँ बाह्रौँमा कुनै ग्रह पनि छैन। नौवटै ग्रहका शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोस्। शनि र बृहस्पति विवाद योग यस्ता मान्छेले धर्म पनि परिवर्तन गर्छन् भनिएको छ र तपाईँको बाबुको विदेशकै यात्रा हुन्छ भनिएको छ। अलि फलामजन्य चिजवस्तु सुप्दैन भनिएको छ। सचेत रहन भन्नु। सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे विदेशी नागरिक सुनिश्चित हुन्छ। त्यो अब आफूले अध्ययन गर्नु हो। तपाईँको बाबुलाई अहिले 21 वर्षसम्म बृहस्पति ग्रह चलाएको छ, 21 वर्षमा राम्रो छ। 21 वर्षदेखि 25 वर्षसम्म भ्रामरी गरेर चले, भोग भङ्ग गरी खाएको जागिर खानुभएको छ भने टाढा टाढा हुने, घर छोड्ने, विदेश जान्छु भिसा लाउँछु भन्ने, जन्मदिने मातापिता कसैको सर्जरी हुने, 25-26 वर्षभित्र आमाको अथवा पिताको सर्जरी अपरेसन भइसक्छ कि भने जस्तो छ। त्यो आफैले विचार गर्नु होला। किन भन्दा सूर्यग्रहण चन्द्रग्रहण चिनाको कुण्डली हो भने यस्ता मान्छेलाई भविष्यमा सन्चै नहुने रोग लाग्छ। सूर्यग्रहण चन्द्रग्रहण हेरो भने भनिएको पनि छ। सूर्यग्रहण चन्द्रग्रहण हेर्न मिल्दैन, त्यो आफूले अध्ययन गरेर अगाडि बढ्नु होला। अब सानोमा हेरिसक्यो भने जन्मदिने मातापितालाई छिट्टै समस्या आउँछ, त्यो कुनै सम्भावना नै छैन। त्यसो भएर ग्रहका विधि पद्धति गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि बच्न सकिन्छ, कुरो त्यति मात्रै हो। त्यसो भएर तपाईँहरूलाई मैले बारम्बार भन्छु, तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ कि छैन? सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नुहोस् है, आफ्ना सन्ततिहरूलाई सम्झाउने कोसिस गर्नुहोस् भन्छु। विश्वका वैज्ञानिकहरूले भनिरहेका छन् यति बजेर यति मिनट यति समयमा सूर्यग्रहण लाग्नेछन्, यो देशबाट यो राष्ट्रबाट सूर्यग्रहण देखिनेछन् भनेर चाहिँ ज्योतिषले एक वर्ष अगाडि नै लेखेर छोडिदिएको हुन्छ। त्यही समय तिथिमितिमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छन् भने तपाईँहरूले आफ्ना दिन दशा ग्रह नक्षत्र हुन्छन् हुन्नन् त्यो बुझ्ने नबुझ्ने तपाईँहरूको आफ्नो बुद्धि विवेक र कर्म। यो अहिले भनेको स्वतन्त्र जमाना हो र गणतान्त्रिक परिवेशमा कसैलाई करकाप गर्नु आवश्यक छैन। इच्छा लाग्छ बुझ्ने, इच्छा लाग्छ बुझ्दैन, बुझ्दैन बुझ्ने। त्यसो भएर इच्छा लागेर केही ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा बुझेर घाटा लाग्दैन। अब त्यो घाटै लाग्छ भन्ने बुझ्नुहुन्छ भने मैले तपाईँहरूलाई भन्नु, इच्छा लाग्छ बुझ्ने हो, इच्छा लाग्छ भने बुझ्ने होइन। त्यो विधि पद्धतिमा जाने। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गरेका छौँ। त्यसो भएर पृथ्वी हो, ब्रह्माण्ड हो, ग्रह नक्षत्रहरू छन्। तपाईँ जन्मिँदाखेरि तपाईँ जन्मेको ठाउँमा ग्रहहरू आकाशमा ग्रहको गति कस्तो थियो र तपाईँलाई कस्तो परिणत गराउने ग्रहको खेल हुन्छ भनिरहेका छौँ। त्यो बुझ्ने नबुझ्ने कुछ। 2079 साल हो, 2079 सालमा कार्तिकको महिनामा 8 गते र 22 गते सूर्यग्रहण चन्द्रग्रहण छन्, एकै महिनामा दुईचोटि। भनेपछि त्यो सूर्यग्रहण चन्द्रग्रहण लाग्छन् भनेर त 2080 साल, 2022 साल, 2090 साल, अब 5000 वर्षपछि सूर्यग्रहण चन्द्रग्रहण छ कि छैन अहिले क्यालकुलेसन गर्दा थाहा हुन्छ। त्यही समय तिथिमितिमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छन् भने तपाईँहरूको चिनामा भएको ग्रहको योग हुबहु लागू हुन्छ है। त्यो 12वटा राशि भनेको एउटा पद्धति हो। त्यो 12वटा राशिबाट हेरेर हुँदैन, तपाईँको चिनाको मूल्यवान हुन्छ। चिनामा कुन ग्रह निचो छ, कुन ग्रह अस्त वक्री छ, कुन ग्रह मार्गी छ, कुन ग्रहले के समस्या ल्याएको, तपाईँलाई केमा रोकिरहेछ, त्यसरी मात्र थाहा हुन्छ है भनिरहेछ। त्यो विधि पद्धति हो। त्यसो भएर ज्योतिष पेसा गर्ने व्यक्तिहरूलाई पनि मैले च्यालेन्जका साथ भन्छु, तपाईँहरूले अलिकति चाहिँ के छ भन्दा यो टेलिभिजनले यो कार्यक्रम सञ्चालन गरेको छ, त्यो हेरेर अगाडि बढेर अरूका ग्रह दशा हेर्नुभयो भने तपाईँहरूलाई राम्रो होला। के छ भन्दाखेरिमा जस्तो उसको सम्बन्ध कस्तो छ, को मान्छेलाई के बनाउँछ। सबैभन्दा पहिला दाजु जन्मियो अथवा दिदी जन्मियो भने आफूभन्दा पछाडि भाइ ल्याउने योग छ कि छैन, भाइलाई हानि नोक्सानी योग छ कि, जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउने योग छ कि। कुनै व्यक्तिलाई मैले भने सूर्यग्रहण चन्द्रग्रहण रहेछ, सूर्यग्रहण चन्द्रग्रहण भयो भने मातापिताको सर्जरी अपरेसन हुन्छ भनेर मैले भने। छोराका ग्रहले बाउलाई चाहिँ सर्जरी अपरेसन काहीँ बनाउँदो भनेर भन्थ्यो कि। त्यस्तो त्यस्तो मान्छेहरू हुन्छ हाम्रो समाज, त्यस्ता मान्छेहरू हुन्छ।
सूर्यग्रहण चन्द्रग्रहण भयो भनेपछि भविष्यमा आफूलाई क्यान्सर रोग लाग्छ, जन्मदिने मातापिताका सर्जरी अपरेसन हुन्छन् कि छिटै गुमाउनुपर्छ कि राज्यले दिनुपर्ने सरकारी जागिरमा अवरोध गर्छ। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, त्यो आफूले विचार गरेर अगाडि बढ्नु। यस्तै बेला दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्ते,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
धापासी काठमाडौँबाट।
काठमाडौँ धापसीबाट।
हजुर।
हुन्छ, ललितपुरबाट अघि बिहान एकजनाले फोन गरिसक्नुभयो, अर्को दिन ट्राई गर्नु होला है। हस्, धन्यवाद।
ए हस्।
हामीले के छ भन्दा 14 अञ्चल 77 जिल्लाको मान्छेको हेराउने हो। 14 अञ्चल 77 जिल्लाको एउटा जिल्लाबाट एकजनाको फोन लाग्यो भने हामी अर्को जिल्लाबाट लिन्छौँ, एकजनाको दुई तिनजनाको एउटै जिल्लाबाट लिँदैन। तपाईँहरूलाई यहाँभन्दा पहिला मैले चाहिँ के छ भन्दाखेरि एउटै जिल्लाको फोन लागेपछि तिन चारजनाको पनि लिन्थेँ। के गर्नुभयो तपाईँहरू भने फोन गर्ने, वेट गर्ने, एउटाको हेराउने अनि फेरि अर्कोको हेराउने गर्ने, त्यही भएर अरूलाई चान्स दिनु भएन तपाईँहरूले। त्यसो भएर हामी काठमाडौँ, भक्तपुर, ललितपुरलाई एउटै जिल्ला अक्षांश देशान्तर हुन्छ। त्यसो भएर हामी काठमाडौँ भक्तपुरबाट एकजनाले फोन गर्यो भने हामी अर्कोको लिँदैन। चितवनबाट एकजनाले लिनुभयो, अर्को मान्छेले चितवनबाट फोन गरे हामी लिँदैन। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हजुर
हेलो
हजुर, नमस्कार। हजुर नमस्कार।
हजुर, भन्नुहोस् कहाँदेखि होला? नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर, म बझाङदेखि हो।
बझाङदेखि।
बझाङदेखि
भन्नुहोस् कसको बारेमा?
बझाङदेखि
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
बझाङदेखि हो, बझाङ।
भन्नुहोस् कसको बारेमा?
म छोरीको बारेमा, छोरीको बारेमा,
छोरीको जन्मसाल महिना गति भन्नुहोस्।
छोरीको बारेमा जान्न चाहन्छु।
जन्मसाल महिना गति भन्नुहोस्।
जन्मस्थान बझाङ हो, बझाङ जिल्ला।
तपाईँले छोरीको
2073 साल,
2000 कति भन्नुभयो?
73 साल माघ 4 गते,
2073 साल माघ महिना भनेको 10 महिना 4 गते समय भन्नुहोस्।
4 गते राति, 5 गतेको बिहान 2:45।
तपाईँको यो 4 गते जाने 5 गते लाग्ने हो,
हजुर हो, 4 गते जाने, 5 गते लाग्ने।
अनि 3 बजेर 45 AM अनि 4 गते जाने 5 गते लाग्ने, जन्म जिल्ला बझाङ होइन हजुर?
हजुर हजुर हजुर।
ल ठिक छ, तपाईँको छोरीको हेरौँ के अरे के छ अवस्था व्यवस्था। अनि तपाईँको छोरीको मङ्गलबार जाने बुधबार लाग्ने कन्या राशि आउँछ, के राशि हेर्नुहुन्छ?
कन्या राशि हेर्छ। हजुर
कन्या राशि हेर्नुहुन्छ। अनि तपाईँको छोरीको चाहिँ के छ, स्वास्थ्यमा समस्या आउँछ भन्छ त, नागयोग परेको छ त, के गर्नुभएको छ?
हजुर हजुर।
बिरामी छिन् कि केही हातखुट्टा सम्बन्धी केही समस्या छ?
त्यस्तो समस्या त देखिन्न हजुरको अहिलेसम्म, होइन,
नागयोग परेको छ। तपाईँको जन्मदिने मातापिताको कुनै सर्जरी अपरेसन हुन्छ भन्ने छ, भएको छ कि नै?
अहिलेसम्म भएको छैन हजुरको।
ल नागयोग परेको छ, भविष्यमा अपाङ्ग बनाउँछ, नागयोगको शान्ति गर्नुहोला। अहिले कुन ग्रह चलेको छ यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2073 साल 10 महिना 4 गते मङ्गलबार जाने बुधबार लाग्ने, 4 गते जाने 5 गते लाग्ने, हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ।
धन्यवाद।
हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुहोला। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेशै लैजान्छ। लग्न स्थानमा शनिले रुखो बोली बनाउँछ, इङ्ग्लिस विषय ट्यालेन्ट हुन्छ, नेपालीमा कमजोर हुन्छ भनेको छ। दोस्रो स्थानमा बुध छ, दोस्रो स्थानको बुधले सरकारी जागिर दिन्छ। तेस्रो स्थानमा सूर्य छ, तेस्रो स्थानको सूर्यले आफूभन्दा पछाडि दाइ भाइसँग इष्टमित्रसँग सम्बन्ध राम्रो रहँदैन, जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भनेको छ। तेस्रो स्थानको सूर्यले सरकारी जागिर दिन्छ योग्यता अनुसारको। चौथो स्थानमा शुक्र मङ्गल छ, लक्ष्मी योग परेको छ, यस्ता मान्छेले धन प्राप्ति गर्छन् भनिएको छ। केतु र शुक्र अमात्य योग छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन। चौथो स्थानको मङ्गल माङ्गलिक छिन्, लग्न स्थानको शनिले माङ्गलिक योग भङ्ग हुन्छ। केतु र मङ्गल दुर्घटना योग छ, दुर्घटना योग अनि नौवटै ग्रहको शान्ति गर्नुहोस्। पाँचौँ छैटौँ सातौँ आठौँ नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा राहु छ, चौथो स्थानको केतु दशौँ स्थानको राहुले मातापिताको हानि नोक्सानी गर्छ, बिहा गरेर जाने घरमा सासू ससुराको सर्जरी अपरेसन हुन्छ भनेको छ। तपाईँको छोरीलाई नागयोग परेको छ, नागयोग परेको मान्छे यस्ता जिद्दी हुन्छन्, अटेरी हुन्छन्, भनेकै चिजवस्तु चाहिन्छ भनिएको छ। 11औँ स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। 12औँ स्थानको बृहस्पति छ, 12औँ स्थानको बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पुज्नुहोस्। 12औँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ, हातमा धन टिक्न दिँदैन। नागेको शान्ति गरेर अगाडि बढ्नुहोस्। अहिले चाहिँ अब कुन ग्रह चलेको छ, तपाईँको छोरीको अवस्था व्यवस्था के छ? 8 वर्षमा तपाईँको छोरीको ठिक छैन। 8 वर्षमा राहु ग्रह चलेको छ, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलोत शोधनम, घर छोडेर टाढा हुने, घर चेन्ज हुने, कोठा चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, जन्म दिने मातापिता बिरामी हुने, चोटपटक लाग्ने आफैलाई। तपाईँको छोरीलाई चौथो स्थानको राहु दशौँ स्थानको केतु चलेपछि माता पिताबाटै पनि टाढा बस्ने, यताउता बिरामी हुने, 8 वर्षमा नराम्रो ग्रह चलिरहेछ।
त्यो अध्ययन गरेर अगाडि बढ्नु होला। तपाईँको छोरी अहिले 6 वर्ष भइन्, अझ 2 वर्ष नराम्रो ग्रह चलिरहेछ, चोटपटक लाग्ला, बिरामी होलान्, आगोले हातखुट्टामा पोल्ला, त्यो अध्ययन गरेर राहु चलिरहेछ, राहु बाउ खाऊ गृह त्यागम भन्छ। जन्मदिने आफ्नो घरमा हजुरबा हजुरआमा मामा माइजू अङ्कल कसैलाई घुमाउनु पनि पर्छ भन्छ, भयो भएन त्यो आफै अध्ययन गर्नु। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेको छौँ। त्यसो भएर के छ भन्दाखेरिमा तपाईँहरूले फोन गर्नुभन्दा पहिला लाइभ प्रोग्राममा जस्तो भोलि हेराउनु पर्नेछ भने आज तपाईँ प्रिपेयर हुनुहोस् न। आज तपाईँले हाम्रो पात्रमा गएर आफ्नो जन्मेको साल महिना गते हान्नुहोस्, बार मिल्छ मिल्दैन, राशि मिल्छ मिल्दैन, त्यो अध्ययन गर्नुहोस् अनि फोन गर्नुहोस्। भए पास नभए अभ्यास गर्ने कोसिस नगर्नु होला है। तपाईँले जस्तो कर्म गर्नुहुन्छ मैले त्यस्तै गरिदिन्छु भनिरहेछु। त्यो भएर तपाईँले त्यो आफूले विचार गर्नुहोला। अब मैले अहिलेसम्म चाहिँ बिर्खै राशि उसो भए मङ्गलबारको जन्म हो होइन गुरु, बुधबार आयो भने चाहिँ यो बारको जन्म हो, त्यही होला, हेरिदिनुहोस् त अरे, कति सजिलो भन्नु। मानिसलाई के हुन्छ भन्दाखेरि भरपुर आत्मैदेखि जिज्ञासा जानकारी जाग्नुपर्छ कि तब मात्र हुन्छ। तपाईँहरू चाहिँ नेपालमा 14 अञ्चल 77 जिल्लामा 3 करोड नेपालको जनसङ्ख्या पुग्न लागिसक्यो। तपाईँहरूलाई चिना बनाउन अनि त्यहाँबाट चिना बनाएपछि जसको छ जन्म पत्रिका उसले जन्मसिद्धै अधिकार लिएर आइसक्यो भनेपछि चिनै बनाउन चाहनुहुन्न, अनि के हुन्छ त? समस्या हुन्छ। तपाईँको चिनामा कुन ग्रह चल्दैछ, मलाई कति सालदेखि कति सालसम्म नराम्रो ग्रह चल्छ, त्यसको विधि पद्धति के हो। तपाईँले ग्रह विधि पद्धति नराम्रो चलो ग्रह नै काट्नुपर्छ, लाखौँ करोडौँ खर्चै गर्नुपर्छ भन्ने छैन कि आफूले बुझे पनि हुन्छ। आफूले बुझ्यो मलाई नराम्रो ग्रह चलेको छ, मेरो हातबाट धन सम्पत्ति अर्कालाई दियो भने आउँदैन, कोही साथीभाइसँग वैचारिक द्वन्द्व हुन्छ, मलाई नराम्रो ग्रह चलिरहेको छ, मैले दिएको धन सम्पत्ति आउँदैन, विवाद हुन्छ, कुनै मुद्दा मामला हुन्छ, कुनै केस हुन्छ, बिरामी हुन सक्छु, चोटपटक लाग्न सक्छ, बाटो काट्दा क्रस गर्दा गाडी बाइक चलाउँदा राम्रोसँग चलाउनु पर्छ। त्यति बुझे पनि लाखौँ फाइदा हुन्छ। तपाईँहरूले देख्नुभयो होला 4जना श्रीमान न्यायाधीशहरू चाहिँ निलम्बन गर्दैछ सरकारले। किनभने उहाँहरू हेराउन आउनुभएको थियो मसँग यहाँभन्दा अगाडि, तपाईँलाई सुनिश्चित निलम्बन गरेरै छाड्छ, सस्पेन्डमा राखेरै छाड्छ नेपाल सरकारले भन्ने थिएँ मैले। आज चाहिँ गर्दैछ ती 4जनालाई। त्यो भएको कारणले ग्रहले रङ्ग र राजा भन्दैन, न्यायाधीश भन्दैन है, राजा भन्दैन, प्रधानमन्त्री भन्दैन, राष्ट्रपति भन्दैन भनिरहेको छु मैले। त्यो अब विचार गर्ने नगर्ने कुरो कहानी त्यो। त्यो भएको हुनाले तपाईँहरूले हेर्नु होला, यो फेसबुकमा हालेको छ 4जना के कोइराला के के भन्ने 4जना न्यायाधीशहरूलाई त्यो पहिला हेराउन आएको मान्छे हुन्, निलम्बन सरकारले सस्पेन्डमा राखेरै छाड्छ तपाईँहरूलाई भनेको थिएँ, राखेरै छाड्यो। किनभने ग्रह काट्नुपर्छ, बेलैमा सतर्क रहनुपर्छ। के भन्दाखेरि नखाएको विष पनि लाग्न सक्छ, खाएको विष लाग्नु त स्वाभाविक कुरा हो, तर नखाएको विष पनि लाग्छ। किन? साथीभाइका ग्रह हुन्छन्, तपाईँको ग्रह त्यस्तै हुन्छ, तपाईँले नखाए पनि बमेट गर्नुपर्छ। त्यसो भएर कारण त्यो हुन्छ। के हुन्छ भने ग्रहले रङ्ग र राजा भन्दैन, त्यो विचार गरेर बुझेर अगाडि बढ्नु होला। तपाईँलाई मैले बारम्बार भनेको छु, तपाईँको जन्मेको साल महिना गते समय मान्छे पृथ्वी छाडेर ब्रह्माण्डमा गएर चन्द्रमामा जग्गा किनेर बस्न लागिसक्यो, त्यो आफूले अध्ययन गर्ने हो कि मेरा दिन दशा ग्रह कस्ता छन्। तपाईँले लाखौँ रुपियाँ खर्च गर्न तयार हुने, आफ्नो दिन र के रहेछ ग्रह के रहेछ बुझ्न नचाहने। त्यसो भएर के छ भने विनाशकाल विपरीत बुद्धि भन्छ। जब यो जीवन पृथ्वीमा समाप्त हुनु छ, जे लेखेको छ त्यो भएरै छाड्छ। म ज्योतिष हो, म पनि बचाउन सक्दैन। तपाईँको जे लेखेर आउनु भएको छ नि त्यो सुनिश्चित हुन्छ। तर मैले के गरिदिने भने तपाईँको हात भाँचिने छ भने हात मर्केला, हात भाँचिएछ उपचार गर्नुहोस् ठिक हुन्छ भन्ने हो। हात भाँचिए पनि मानिस बाँच्छ के अरे, उपचार गर्न नलगे पनि बाँच्छ के अरे। तर के हुन्छ, समयमा दुख्छ, उसलाई पीडा हुन्छ, सहनशीलता कमजोर हुन्छ, उसलाई गाह्रो साह्रो हुन्छ। ग्रहका विधि पद्धति गऱ्यो भने सजिलो हुन्छ, त्यति मात्रै। त्यसो भएको कारणले मानिसले के गर्न चाहन्छ त भन्दाखेरिमा मैले धेरै मानिसहरूलाई विचार गर्छु कि तपाईँका ग्रह यही छन्, विधि पद्धतिमा यतातिर जानुहोस् न, सजिलो हुन्छ है। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, बाटो खन्नुहोस् अनि गाडी कुदाउनुहोस् न, गाडी गुड्छ। बाटो चाहिँ नखन्ने, आफूसँग कार हुने तर गाडी कुदाउन खोज्ने, अनि बाटो नभएपछि कार कहाँबाट गुड्छ, गुड्छ र गुड्दैन। तपाईँसँग करोडौँको कार छ तर बाटो छैन, कहाँ गुडाउनुहुन्छ? तपाईँलाई ग्रहले दिएको छ तर बिबिचमा अवरोध गरिरहेको छ ग्रहले भन्ने। त्यसो भएर तपाईँहरूलाई मैले भनेको छु, जन्मेको साल महिना कति समय मात्रै बताउनुहोस्, तपाईँहरू केही बोल्नै पर्दैन। तपाईँको कतिवटा सर्जरी अपरेसन हुन्छन्, तपाईँको विवाहमा सन्तानमा समस्या हो कि सन्तानै नजन्मिने हो कि भविष्यमा, तपाईँ लभ म्यारेज गर्नुभयो कि तपाईँका कतिवटा श्रीमती हुन्छन्, तपाईँको भविष्यमा ब्रेन ट्युमरको समस्या आउँछ कि यो मान्छे पागल छ कि, त्यो बताउने काम मेरो हुन्छ भनिरहेको छु।
कति पढ्नु भएको छ, जागिर हुन्छ हुँदैन, त्यो विधि पद्धति। त्यसो भएर तपाईँहरूको जन्मेको साल महिना गते समय मिलो, बार मिलो, राशि मिलो भने मबाट फलादेश हुन्छ, नत्र भने हुँदैन। किन? तपाईँले कुन दिन के भन्नुहुन्छ, कुन दिन के भन्नुहुन्छ अनि कसरी हुन्छ? मैले भनेको छु तपाईँ चाहे अमेरिकामा जन्मिनुहोस्, चाहे नेपालमा जन्मिनुहोस्, चाहे जुनसुकै राष्ट्रमा जन्मिनुहोस्, चन्द्रमाले राशि परिवर्तन गर्न लागेको रहेछ भने नजिक नजिकको राशि आउला, नत्र भने एकुरेट मिलेको हुन्छ, गल्ती हुँदै हुँदै गल्ती हुन्छ। कसरी गल्ती हुन्छ? जस्तो अमेरिकाको र नेपालको टाइम कति छ, 11 घन्टा कति मिनट, 55 मिनट हो कि कति मिनट फरक छ। त्यो अमेरिकाको टाइममा जाने, त्यसमा हानेर चाहिँ हान्यो भनेपछि अमेरिकामा जन्मिने मान्छेको पनि मिलिहाल्छ। अब नेपालको र इन्डियाको 15 मिनट टाइम फरक छ, 1 मिनट 1 सेकेन्डमा पनि चन्द्रमाले राशि परिवर्तन गरिदियो भने फरक पर्छ, तर चाहिँ 4-5वटा राशि चाहिँ फरक पर्दैन है। तपाईँले हेराउँदाखेरि मीन राशि आयो, तपाईँ मकर राशि अथवा चाहिँ नजिकको राशि आउला, तर कन्या राशि तुला राशि हुँदैन, त्यति डिस्टेन्स फरक हुँदैन। त्यो भएर आफ्नो विधि पद्धति ग्रह दशा नक्षत्र बुझेर अगाडि बढ्नु भने सफल हुन्छ। जीवन सफल बनाउने मार्गहरू धेरै छन् भनिरहेको छु, त्यो विधि पद्धतिमा अगाडि बढ्नु। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द आशा चिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।